नयाँ भुटानको छायाचित्रको लागि म गाेविन्दराज भट्टराई सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। पहिलो कुरा, यसले यसभित्र के के छ भन्ने कुरा धेरै विद्वान सरहरूले भनिसक्नु भएको छ। मलाई चाहिने यो पुस्तकको अर्थ के हो भनेर केही शब्द मात्र बोल्छु म। मलाई के लाग्यो भने एउटा देशको मान्छेको नागरिकता एउटै हुन्छ, तर भुटानीहरू खुसी हुने कि दुखी हुने, औपचारिक रूपमा भुटानबाट नेपाल आए, 12, 15, 16 वर्ष बस्दाखेरि नागरिकता त पाएनन्, तर अस्थायी बसोबासको हिस्सा पाए र भुटान के अरे फेरि युरोप र अमेरिकाका कैयौँ मुलुकमा गएपछि फेरि तिनीहरूले त्यो अवसर पाए। एउटा मान्छे, एउटा देशमा जन्मेको एउटा मान्छेले तीन तीनवटा देशको बस्ने आवासीय अधिकार पाउनु खुसी हुने कि दुखी हुने? खुसी कुन अर्थमा भनेको हो भने छिमेकी राष्ट्रका कैयौँ भाइहरू सिडिओलाई पैसा खुवाएर, कसलाई पैसा खुवाएर नेपाली नागरिकता लिइरहेका छन्, ठुलै मान्छे पनि बनिरहेका छन्। तर दुखी आमा धेरैवटा भएकोमा खुसी हुन सकिन्छ? सकिँदैन। आमा त एउटै हुन्छ। जन्म दिने देश, जन्माउने देश फरक फरक भएकोमा युरोप अमेरिकाका सुख सुविधामा त भुलेका होलान्, तिनीहरूको दुःख, तिनीहरूको संवेदना, तिनीहरूको मनभित्रका कुरालाई यस पुस्तकमा डाक्टर साहबले उतार्नु भएको छ। यो ठुलो कुरो हो, पहिलो कुरो। दोस्रो कुरो, यसरी देश चाहँदै चाहँदै त्यो ठाउँमा गएर पनि फेरि सङ्घर्ष गर्नु परेका भुटानीहरूमा कति ठुलो साहित्यिक चेतना रहेछ। त्यो लक्ष्य टिएर युरोप र अमेरिका पुगेका भुटानीहरूमा भएको जति नेपाली साहित्यको चेतना यो पुस्तकको आधारमा यदि हुने हो भने संसार त यदि म गल्ती छैन भने संसारमा 50,000 नागरिक भएका, 50,000 मात्रै भएको देशदेखि लिएर 1.5 अरब जनसङ्ख्या भएको देशमा करिब 200 भन्दा बढी देशमा नेपालीहरू पुगिसकेका छन्। 200 भन्दा बढी नेपालीहरू संसारभरि फैलिसकेका छन्। अनि यति ठुलो ठुलो भव्य कार्यक्रम भुटानबाट शरणार्थी बनेर बस्न पुगेकोहरूले गर्नुहुन्छ। उहाँहरूको साहित्यिक चेतना र साहित्यप्रतिको सम्मान र साहित्यप्रतिको लगावलाई यो पुस्तकले उजागर गरेको छ। यसले यो पुस्तक पुस्तक मात्रै नभइकन संसारभरि छरिएर रहेका नेपाली साहित्यका मान्छेहरूका निमित्त, सर्जकहरूको निमित्त ठुलो चुनौती पनि हो, व्यङ्ग्य पनि हो। र पुस्तकभित्रका केही सन्दर्भहरू, केही सामान्य जस्ता वाक्यहरू पढ्दा त्यस्तो लाग्छ, तर दोहोऱ्याएर अलि एकैछिन ध्यान दिएर विचार गरेर हेर्ने हो भने सजिलोसँग भनेको कुराको अर्थ गहिरो छ, गहिरो छ। आखिरमा नेपाली साहित्यमा बिग्रिएको कुरो त कहाँ लडाइँ झगडा रहेछ त, त्यो दुःख, मुना मदनको दुःख अहिलेसम्म बिकिरहेको छ। अरू थुप्रै दुःखहरू मात्रै, मालती मङ्गले सिनेमा पनि त्यसै गरेर दुःखकै किसिमले चल्यो, साहित्य पनि दुःख र संवेदना मान्छेको जतिसुकै क्रूर मान्छे भए पनि, जतिसुकै ठुलो पदमा भए पनि, जतिसुकै वर्षदेखि जेलमा बसेको भए पनि मान्छेले पढ्न रुचाउने मान्छेको संवेदनै रहेछ र त्यो संवेदना यो पुस्तकमा छ। सामान्य र दोस्रो कुरो, कठिन बिक्नको लागि समय लाग्न सक्छ, प्रचार गर्नुपर्छ, के हो भनेर बुझाउनुपर्छ, सरल सजिलै पुग्छ। गाेविन्दराज सरको यो 80औं कृतिले अर्को कुरा के प्रमाणित गरेको छ भने सृजना सरल हुँदाखेरि नै बढी प्रिय हुँदो रहेछ। 80औं पुस्तक निकाल्नु भनेको त केही उदाहरणहरू छन्, दुई चारवटा किताब निकालेर अब सकिनँ मैले, यहाँ यो बेच्नु पर्यो, यहाँ पाखो बेच्नु पर्यो, यहाँ ऋण निकाल्नु पर्यो भनेका केही स्रष्टाहरू पनि हामीलाई थाहा छ। 80वटा किताब निकालिस्, अब फेरि 81 82 अर्को 5-7वटा त लाइनमै छ सरको। सरल सिर्जना मात्रै होइन, स्रष्टा पनि हुनुपर्दो रहेछ। व्यवहार राम्रो लेखकको क्रूर व्यवहार, क्रूर लेखक हुनुहुन्छ र राम्रो, भयङ्कर राम्रो, महाकवि देवकोटाले भन्दा राम्रो कविता लेख्नु भएको छ भने पनि नबिकेको उदाहरण हामीले एकैछिन चामल निफनेको जस्तो गरेर निफन्यौँ भने 8-10वटा अनुहार हाम्रो अनुहारमा आइहाल्छ। बोल्नलाई विद्वान, धेरै प्राडा प्राडा डिलेट गरेका, नेपाली साहित्यमा धेरै पत्याएका, धेरै पुस्तक निकालेका स्रष्टाहरू विदेशको निम्तो त कल्पनाको पनि कुरो भएन। काठमाडौँमा भएका दिनको 8-10वटा हुने कार्यक्रममा एउटा पनि निम्तो आएन, अरे घरको घरै भनेर गुनासो गर्ने साहित्यकारहरू पनि धेरै हुनुहुन्छ। अलि राम्रो बोल्ने, सबैलाई सम्मान गर्ने स्रष्टाहरूलाई भ्याएकै छैन। गाेविन्दराज सरलाई देश होइन विदेशै भ्याएको छैन। उहाँको त घर भनेको त साहित्यको एउटा मन्दिर जस्तो छ कि बिहानदेखि टेलिफोनले घेर्छ कि स्रष्टाहरू आसामबाट पनि ती आउने, गुवाहाटीबाट पनि ती आउने, दार्जिलिङबाट पनि ती आउने, सिक्किमबाट पनि ती आउने, देश मात्र होइन विदेशका नेपालीहरू पनि सबै ती आउने। त्यहाँ आएपछि बरु पशुपति जान्न गाेविन्दराज सरको ट्याङ्ला फाँट पुग्छु भन्नेहरूको सङ्ख्या पनि असाध्यै देखियो। यो यथार्थ कार्यक्रममा प्रचार के अरे प्रशंसा गर्ने प्रचलन छ। मैले प्रशंसा गरेको होइन, म छुचो छुचै बोल्ने मान्छे हो, यो यथार्थ हो। त्यसैले स्रष्टाहरू सकेसम्म सरल बन्नु पर्दो रहेछ, राम्रो लेख्नु त पर्छ नै। यो कुरो गाेविन्दराज भट्टराई सर हामी सबैको आदर्श पनि हो, उदाहरण पनि हो। 80औं किताब भनेको अहिलेको समयमा हुन त अस्ति 114 कि कति भन्यो, त्यो विमोचनको बेला नाम आउने नाम भयो, विमोचनमा आउने नाम त हो। 80, 85, 90 किताब विमोचन गरेर कता कता रेकर्ड राख्नको निमित्त होइन। यी मैले भने यो नयाँ भुटानको छायाचित्र संसारभरिका नेपालीहरू संस्था चलाएर लेखेर बसेका स्रष्टाहरूको हातमा पुग्यो भने उनीहरूको निमित्त चुनौती पनि हुन्छ, व्यङ्ग्य पनि हुन्छ। र यो किताब कति बिक्यो भन्दा पनि त्यो त्यो ठाउँमा पनि, त्यो सानो सानो युरोप अमेरिकाका देशहरूमा पनि यो किताब हेरेपछि त्यो भुटानी लखेटिएर आएकोले त गरेका छौँ, हामी त 20औं वर्षदेखि यहाँ जागिर पनि खाएका छौँ, सन्तान पनि जन्माएका छौँ, घर पनि बनाएका छौँहरू भन्नेहरूले त्यहाँ पनि फेरि यस्तो कार्यक्रम गर्यो भने यो किताबले नोबेल पुरस्कार पाउँदैन, पाएको जस्तो हुन्छ। किनभने त्यो चेतना जगाउनु ठुलो कुरो हुन्छ भन्ने मलाई लाग्छ। सरको यो किताब त्यो काम गर्छ भन्ने विश्वास मैले लिएको छु। यो अवसरको निमित्त म हार्दिक आभार व्यक्त गर्दछु।